एक सन्तानलाई ईश्वरको वरदान मानेका नेपाली हस्तीहरू जसले एक सन्तानमै चित्त बुझाए। सुन्दर परिवारका लागि नेपालमा दुई सन्तान ईश्वरको वरदान भन्ने चलन छ, तर नेपाली चलचित्र क्षेत्रमा भने यस्ता कलाकार छन् जो एक सन्तान ईश्वरको वरदान मान्ने गरेका छन्। आफ्नो कार्यव्यस्तताका कारण दोस्रो सन्तानको लागि तयार हुन पाएनन् वा चाहना नै भएन, त्यो उनीहरूलाई नै थाहा होला। नेपाली सिने क्षेत्रमा सदाबहार नायिकाको उपनाम भएकी करिश्मा मानन्धरले निर्माता विनोद मानन्धरसँग विवाह गरी एकमात्र सन्तानमा नै चित्त बुझाएकी छिन्। करिश्माले आफ्नो सबथोक मानेकी छोरी कविता मानन्धर हाल अमेरिकामा अध्ययनको क्रममा रहेकी छिन्। यसैगरी नायिका झरना थापाले पनि एक सन्तानमै मन बुझाइन्। निर्माता सुनिल कुमार थापासँगको वैवाहिक जीवनमा बाँधिएपछि नै चलचित्र क्षेत्रमा आएकी उनले आफ्नो करियरसँगै छोरीलाई हुर्काउँदैमा आफ्नो सम्पूर्ण समय सकिन्। अहिले अध्ययनको क्रममा नै रहेकी छोरी सुहानी पनि नेपाली चलचित्रमै आओस् भन्ने उनको चाहना पनि छ। यस्तै रजतपथमा बोल्ने नायिकाको रूपमा चिनिएकी शुभेच्छा थापा झरना थापाकी नातेदार पनि हुन्। आफ्नो बोल्ड छविको कारण आलोचना समेत भोग्ने गरेकी शुभेच्छाको पनि एक छोरी मात्र सन्तानको रूपमा रहेकी छिन्। यी त भयो नायिकाहरूको कुरा। कुनै समय चर्चित नायकको रूपमा चिनिएका दिलीप रायमाझी पनि एक सन्तानमा नै चित्त बुझाएका कलाकार हुन्। हाल आफ्नो परिवारसहित अमेरिकामा रहेका दिलीपको छोरी दिव्य नायिकाको रूपमा पर्फेक्ट रहेको धेरैको टिप्पणी गर्ने गरेका छन्। त्यस्तै भुवन केसीसँग डिभोर्स लिइसकेकी कलाकार एवं निर्मात्री सुस्मिता केसी पनि सम्बन्धमा रहेको बेला एक सन्तान अर्थात् युवा स्टार अनमोलमा नै आफ्नो मातृत्वलाई सीमित गरिन्। हुन त अहिलेसम्म आफ्नो सन्तान सानै भएका कारण दोस्रो सन्तान नजन्माएका कलाकारहरू थुप्रै छन्, तर मैले भनेका कलाकारहरूमध्ये जसले भविष्यमा अर्को सन्तान पाउने सम्भावना निकै न्यून छ। कृपया यस्तै नयाँ नयाँ न्युजको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।